विवादास्पद मोडल परी तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल युट्युब मार्फत सामाजिक मर्यादामा खलल पुर्याउने सामग्री र उत्तेजक अन्तर्वार्ता दिएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर टेकुले उनीसहित पुल्चोकी मिडिया ग्रुप नामक युट्युब च्यानलका सञ्चालक राजकुमार कुँवर र कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तानलाई पनि पक्राउ गरेको हो। परिसरका प्रहरी नायब उपरीक्षक डीएसपी होवेन्द्र बोगटीले उनीहरूलाई पक्राउ गरिएको पुष्टि गर्दै साइबर अपराध कसुर अन्तर्गत म्याद थप गरेर अनुसन्धान भइरहेको बताएका छन्। सर्वसाधारणको व्यापक जनगुनासो आएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूले विभिन्न मोडलको नाममा अन्तर्वार्ता लिने र निकै नै अश्लील शब्दहरू प्रयोग गर्दै अन्तर्वार्ता लिने गरेका थिए। विभिन्न समय विभिन्न नव मोडलहरूलाई विभिन्न नकारात्मक प्रश्न सोध्दै अश्लील अन्तर्वार्ता लिने पुल्चोकी मिडिया विरुद्ध विभिन्न दर्शकहरूले नकारात्मक प्रतिक्रिया दिँदै नियन्त्रणका लागि प्रहरीलाई दबाव समेत दिँदै आएका थिए। उक्त